मानव तस्करहरू विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन। यो कुन किसिमको सुशासन चल्दैछ यहाँ?
भिजिट भिसामा यहाँबाट बाहिर जाने, तीको नागरिकता लिने, ती घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री, अन्य विभिन्न मन्त्री हुँदै उपप्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ। किन चिन्ता गर्नुहुन्छ? धेरै चिन्ता गर्न आवश्यक छैन।
यस देशमा न्याय, कानुन, जवाबदेहिता र मानवीय संवेदना के मरेरै गएको छ त? भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ।
मलाई त यसबाट पनि आश्चर्य लागेको छ, जुन पार्टीको धेरै सांसदहरू, धेरै नेताहरू यही भिजिट भिसाबाट आज यो ठाउँसम्म आइपुग्नु भएको छ र यो सफलताको श्रेणी उक्लिनु भएको छ, त्यही साथीहरूको भिजिट भिसाको विषयमा सबभन्दा बढ्ता चिन्तित भएको पाएको छु।
सरकारले उद्धार गर्न नसक्ने तर मान्छे बेचबिखन गर्नमा इन्ट्रेस्टेड र इङ्गेज मैले देखेँ।
भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ?
भिजिट भिसामा गएर उतै घरजम गर्नु, उतैको नागरिकता लिनु, पासपोर्ट लिनु निश्चय पनि अन्तर्राष्ट्रिय कानुन अनुसार पनि यो चाहिँ गलत कार्य हो, यो राम्रो कार्य होइन। साथीहरूले छातीमा हात राखेर भन्नुहोस्, आज तपाईँहरूलाई यो ठाउँमा पुर्याउने श्रेय नै भिजिट भिसाको छ। धेरै चिन्ता किन गर्नुहुन्छ?
यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा पनि हालै यो विषयले प्रवेश पाएको छ। एउटा भिडियोमा नेपाल सरकारकै संलग्नता नभई यस्ता गतिविधि निरन्तर चल्न नसक्ने तथ्य उल्लेख छ। भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी जस्तो जघन्य कुकृत्यलाई मौलिन दिएको कलङ्क पनि बोक्दैछ। ठुला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्।
म के कुरा राख्न खोज्नु भएको छ? 2 मिनटभित्र आफ्नो कुरा राख्नको लागि मान्य सदस्य विनिता कठायतलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यस देशमा न्याय, कानुन, जवाबदेहिता र मानवीय संवेदना के मरेरै गएको छ त? भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा पनि हालै यो विषयले प्रवेश पाएको छ। एउटा भिडियोमा नेपाल सरकारकै संलग्नता नभई यस्ता गतिविधि निरन्तर चल्न नसक्ने तथ्य उल्लेख छ। भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी जस्तो जघन्य कुकृत्यलाई मौलिन दिएको कलङ्क पनि बोक्दैछ। सम्माननीय सभामुख महोदय, यो देशका संवैधानिक निकायहरू ठुला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्। अन्तिममा जुम्लाका स्याउ व्यवसायी किसानहरूका स्याउ बगान र क्षेत्रफल तथा स्याउका रुखहरूको गणना आधारमा गरिएको बिमाको क्षतिपूर्ति रकम हालसम्म पनि पाएका छैनन्। यसकारण जुम्लाका किसान आन्दोलन रद्द भएको एक महिना भइसक्यो। यसरी इन्सुरेन्स गरेर क्षतिपूर्ति दिने बेलामा इन्सुरेन्स कम्पनीले व्यवस्था गरेर ढिलाइ गर्न पाइँदैन। इन्सुरेन्स गर्ने बेलामा ग्राहक बढाउन राम्रोसँग जाँच पडताल नगरी जथाभावी इन्सुरेन्स गर्ने, दाबी गरेको रकम भुक्तानी गर्ने बेला आलटाल गर्ने काम बन्द होस् र तुरुन्तै भुक्तानीको व्यवस्था गरियोस्। यो सार्वभौम संसदमा सरकारले जनताका आवाज व्यवस्था गर्दै माग संशोधन नगर्दासम्म हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
केही मान्यहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्याम कुमार घिमिरे 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, भिजिट भिसाको प्रकरणलाई लिएर यो सङ्घीय संसदमा झन्डै 2 महिनादेखि केही साथीहरूले धेरै चिन्ता व्यक्त गरिरहेको पाइएको छ। धेरै चिन्ता व्यक्त नगर्नुहोस्, यो धेरै चिन्ता गर्न आवश्यक छैन। हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसामा यहाँबाट बाहिर जाने, तीको नागरिकता लिने, ती घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री, अन्य विभिन्न मन्त्री हुँदै उपप्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ। किन चिन्ता गर्नुहुन्छ? भोलि भिजिट भिसामा जाने साथीहरूले पनि त्यही अभ्यास दोहोऱ्याउला नि त। धेरै चिन्तित यसमा किन हुनुहुन्छ? मलाई त यसबाट पनि आश्चर्य लागेको छ, जुन पार्टीको धेरै सांसदहरू, धेरै नेताहरू यही भिजिट भिसाबाट आज यो ठाउँसम्म आइपुग्नु भएको छ र यो सफलताको श्रेणी उक्लिनु भएको छ, त्यही साथीहरूको भिजिट भिसाको विषयमा सबभन्दा बढ्ता चिन्तित भएको पाएको छु। भिजिट भिसामा गएर उतै घरजम गर्नु, उतैको नागरिकता लिनु, पासपोर्ट लिनु निश्चय पनि अन्तर्राष्ट्रिय कानुन अनुसार पनि यो चाहिँ गलत कार्य हो, यो राम्रो कार्य होइन। यसलाई कतै पनि कुनै पनि देशले राम्रो भन्दैन। भिजिट भिसामा जानु भनेको गएर त्यहाँ गएर केही दिन घुम्ने, फर्केर आउने हो। अन्तर्राष्ट्रिय कानुनले पनि यही नै भन्छ। तर हामीले त भिजिट भिसामा जानेहरूलाई फर्केर आएर यो देशको उहाँ नागरिकता लिएर, पासपोर्ट लिएर, त्यही नागरिकतामा विदेशी नागरिकता, के अरे विदेशी पासपोर्टमा नेपाल फर्केर आएर यहाँ चाहिँ मन्त्री, उप प्रधानमन्त्री, विभिन्न मन्त्रीहरू बनाइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो अभ्यास चलिसकेका देशमा भिजिट भिसाको विषयमा धेरै ठुलो चिन्ता नगर्न साथीहरूलाई म आग्रह गर्दछु। साथीहरूले छातीमा हात राखेर भन्नुहोस्, आज तपाईँहरूलाई यो ठाउँमा पुर्याउने श्रेय नै भिजिट भिसाको छ। धेरै चिन्ता किन गर्नुहुन्छ? धन्यवाद।
शर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, मल बिउ सिँचाइको अभावमा खडेरीको मारमा किसान त छँदैछन्। यही मारसँगै फेरि किसानहरूको मृत्यु हुने गरेको छ। विशेष गरी करेन्ट लागेर रौतहटमा रामबाबु मुखिया माधव नगरपालिकाका, त्यसै गरी चन्देश्वर बैठा मौलापुरका, विप्ती महरा धनुषा हंसपुरका किसानहरूको 7 र 8 गते मृत्यु भएको छ करेन्ट लागेर। धानमा सिँचाइ गर्ने क्रममा, पम्प सेट सञ्चालन गर्ने क्रममा अव्यवस्थित खालका हाम्रा विद्युतीय संरचनाहरूको कारणले गर्दाखेरि उहाँहरूको मृत्यु भएको छ। म चन्देश्वर बैठा लगायतका मृतक किसानहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूको परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। र यसरी आज पानीको पनि हाहाकार छ, त्यहाँ पानीको हाहाकार छ, खानेपानीको हाहाकार छ र यी सबै समस्याहरू छन्। किसानलाई पर्याप्त मात्रामा यी सबै पम्प सेटहरू, बोरिङहरू सञ्चालन गर्न दिएर त्यसको विद्युतीय महसुल सरकारले मिना गर्ने व्यवस्था गरियोस् भनेर माग गर्न चाहन्छु। र मध्य पहाडी होइन के अरे हुलाकी मार्ग र पूर्व पश्चिम मार्गको बिचमा भएका सबै बस्तीहरूमा आज खानेपानीको हाहाकार छ। त्यो खानेपानीको व्यवस्था गर्नका लागि सरकारले तत्कालै मजौला खालका बोरिङहरू गर्न सकिन्छ, त्यो केही दिनमै गाड्न सकिन्छ र यति बेला ती बोरिङहरू गाडेर त्यहाँ किसानहरूलाई खानेपानीको व्यवस्था गर्न सकिन्छ। सरकारले यतातर्फ आफ्नो कामलाई अगाडि बढाओस् भनेर म माग गर्न चाहन्छु।
अब त्यहाँ थुप्रै 52 सालदेखि करिब 3 दशकदेखि सुरु भएका खानेपानी योजनाहरू अधुरा छन्, ती पुरा भइरहेका छैनन्। ती पुरा नहुनुको कारणले पनि आज खानेपानी जनहाहाकार भइरहेको छ। चुरेको विनाशको कारणले यो समस्या पैदा भएको छ। अझ केही 10-20 वर्षपछि चुरेको कारणले मरुभूमि हुने भन्ने वैज्ञानिकहरूको भनाइ छ। किसानहरूले यसरी शास्ति भोग्नुपर्ने, खानेपानी समेत नपाउने, सिँचाइ समेत नपाउने, बिउ समेत नपाउने र मल लिन नपाउने, मल ल्याउने व्यवस्था गरियोस्, बोर्डरबाट त्यहाँ छुट दिइयोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।